Thank you so much, Butwal से बहुत सारा प्यार मिला।
गल्ती कसको छ? गल्ती जसको छ त्यसलाई दिनुहोस्।
आजा इधर लेके आ।
बाइक ठिक छ बाइक?
क्या ठीक है, ये टूटा।
अँ
1 किलो को 50 रुपया।
ओए बाघकै चित्र देखाएर स्वागत छ भने त। Guys, good morning from Butwal. हामी चाहिँ होटल ओजनमा बसेको है। अब हामी आज चाहिँ सुर्खेत गएर बस्छौँ। सबैजना रेडी भएर निस्किसक्नु भयो। मलाई चाहिँ फेस देखाएर बोल्न अलि लाज लाग्छ नि त, त्यही भएर ब्याक क्यामेरा गरेर बोल्दैछु। अब बाइक निकालिसक्यो। हेलो रोशनी, आज हामी कहाँ जाने?
आज हामी
सुर्खेत। उनीहरू चाहिँ रेडी हुँदैछन्, गफ गर्दैछ है। अब हामी चाहिँ निस्केँ, जुन एउटा भिडियो बनाउँदैछ।
किन कामिरहेको छ हात मेरो?
पूनम, welcome कैसा लगा?
बहुत अच्छा था, बहुत अच्छा लगा। और क्या बोले, हाँ अभी हमें थोड़ा आगे तक छोड़ने भी जा रहे हैं, तो thank you so much, Butwal से बहुत सारा प्यार मिला, तो thank you, नमस्ते।
हमें छोड़ने भी जा रहे हैं मतलब। सो गाइज, welcome चाहिँ खतरै थियो है। अनि अहिले पुर्याउन पनि जान लाग्दै हुनुहुन्छ होटलको दाइहरू। हामी भर्खर होटलबाट निस्क्यौँ, कहाँसम्म जानुहुन्छ चाहिँ थाहा छैन। अब हामी यहाँबाट हिँडिसक्यौँ। आज चाहिँ गएर सुर्खेत बस्ने हो। पेट्रोल हाल्न लागेको है। गाइज, हामी चाहिँ पेट्रोल हालेर निस्किसकिसक्यौँ है। क्या मजा रहेछ बुटोलको बाटो, तर गर्मी चाहिँ लास्टै गर्मी। ट्रेकिङ क्यामेरा रहेछ है, फर्स्ट टाइम देखेको यतातिर चाहिँ, नत्र त आएको थिएन, आएकै थिएन। वाह, पोते दिन बिर्सेँ यार, फेरि ल। वाह, कस्तो राम्रो जङ्गल हो, बिचमा रोड, साइड साइडमा जङ्गल, दुवैपट्टि जङ्गल, बिचबाट हिँडेर भिडियो बनाउँदैछ। कस्तो राम्रो, अझै पानी पऱ्यो भने पनि कस्तो राम्रो देखियो होला यो जङ्गलको बाटो। रमाइलो पनि लागिरहेछ, तर घर जान पनि मन लागिरहेछ मलाई त यार। कस्तो घर जाऊँ घर जाऊँ जस्तो नि भइरहेछ। त्यो नहिँडिरह भएर यस्तो बानी भएको चाहिँ घरमा म एक दिन दुई दिनभन्दा म कहिले काहीँ गएको छैन। आज दुई दिन, अझै म त कति दिन बस्नु छ भनेर कस्तो पिर परिरहेछ क्या। धर्म काँटाले कहाँ जाने होला, म पनि जोखेर आउँ कि क्या हो यार। यहाँ छ अरे है, कसलाई चाहिन्छ, कसले कति धर्म गर्छ भन्ने होला। काँटा क्या काँटा, जोख्ने मेसिन क्या। अब मैले चाहिँ त्यही बुझेँ, त्यो चाहिँ के हो थाहा भएन, कुन ठाउँ हो नि थाहा छैन मलाई त। तर पनि तपाईँहरूलाई सजिलो हुन्छ आउनको लागि। पाप धेरै गर्ने मान्छेलाई त त्यस्तो नाप्ने ऊ छ भने पनि जोख्नै डर लाग्छ होला है। मैले के सोचिरह होला फेरि। स्याउ अनि त्यो अर्को के पानीको कति रुपियाँ पर्छ?
मलाई थाहा छैन। ए मलाई सोधेको 1 किलोको 50 रुपियाँ, 1 किलोको 50 रुपियाँ।
अँ अलिक राम्रोसँग भन्नु न। 50मा अलिकति डिस्काउन्ट गरिदिनु न।
हुन्छ, 30 रुपियाँ डिस्काउन्ट।
20 रुपियाँमा आउँछ, जोख्दिनँ। वाउ वाउ, म यो ठाउँ पहिल्यैदेखि हेरिरहेको थिएँ तर मलाई थाहा थिएन यहाँ भनेर। यहाँ पो रहेछ यो फोटो प्रिन्ट, कस्तो राम्रो छ कि उतापट्टि जान नि पाएन। वाह, मैले त्यो भिडियो होइन अनि त्यो शिवजीवाला फोटो क्या त्यहाँ प्रिन्ट छ नि, त्यो कहाँ देखेको थिएँ कि अस्तितिर एउटा भिडियोमा देखाएको थिएँ क्या। अनि कहाँ हो कहाँ हो त्यो त कहाँ भेटिन्छ त्यस्तो सोचिरहेको थिएँ क्या। धेरै धेरै 3 दिन जति भयो देखेको नै, कस्तो बाटोमै रहेछ क्या, सोचे पनि थिइनँ मैले देख्छु भनेर। क्या मन परिरहेको थियो, कहिले जाने होला भइरहेको थियो क्या। तर मैले लोकेसनहरू चाहिँ केही नि हेर्दिनँ, भिडियो चाहिँ सेभ गरेर राख्छु। यो यहाँ पर्छ त्यहाँ पर्छ चाहिँ हेर्दिनँ नि त, यहीँ पो पर्ने रहेछ। वाउ, क्या खुसी लाग्यो। सबैजना गए तर म रोकेर बसेको नि। के भयो के भयो?
इतना धीरे खाना सिग्नल भी नहीं दिया उसने। साइड दिनुभएको थिएन? साइड दिएर आयो बोल रहा। उसले नेपाली बुझ्दैन, उसले नेपाली बुझ्दैन कि।
तर साइड लाइट मात्रै बनायो भने त यो त कलर गरेर पनि भइहाल्छ नि, अलिअलि त मिले भइहाल्छ है। यो त मिले भइहाल्छ नि, यति यति स्क्रैच त भएको छ, त्यो पनि पहिले भएको जस्तो छ, अहिले नै होइन।
गल्ती कसको छ? गल्ती जसको छ त्यसलाई दिनुहोस्, अरू केही
यहाँ चाहिँ पुनमको सानो एक्सिडेन्ट भयो है,
साइड लाइट भन्दा पनि
उसको बाइक अलिकति बिग्रिएको छ।
व्हाइट लाइन क्रस भयो भने त।
हेलो, हात ठिक छ? खै
हाँ टाइगर लेके आ।
बाइक ठिक छ? बाइक
क्या ठीक है, ये टूटा ग्लास, ग्लास टूटा ग्लास।
ल बाई बाई।
आउँदा फर्किनु भेट्नुपर्छ, नास्ता खान्छ अरे, अड्डिनु पर्छ
हस् हस्, बाई बाई बाई। ल यार गगल्स खोइ त, मेरो गगल्स नै ल्याएन यार, कहाँ छोडेँ त? छ कि छैन यार, गगल्स भएन भने म कसरी जाने? हजुर, ओ छोडेर आइज क्या त्यो। Thank you, धन्न भेट्यो यार। के हो बाई, भेट्यो। कस्तो याद नगरी हिँडेर मैले, सानो सानो कुराले झ्याउ हुन्छ क्या। यताहरूले बोलाउँदै हुनुहुन्थ्यो, म गगल्स हरायो भनेर हतार हतार आइरहेको थिएँ। Bye bye. अब बोल्न अलि अब अरूले जे भन्यो त्यही रिप्लाई गर्नु सक्दैन नि त, रोइरहेको थियो। म त रुन पाइरहेको थिएँ बिचरा। अनि तिनीहरूलाई त्यति कुरा गर्दा पनि त्यो दाइ त मान्न लाग्थ्यो एक्सिडेन्ट भयो होला दाइ, तर पुनमले एक दुईवटा कुरा सुर्खेत जाने, स्लो राइड रे, सुर्खेत गएर बस्ने आज। अघि छ्या त्यहाँ एकजना मान्छे आएर भोमिट गरे क्या, बसेर रक्सी खाएर हो क्या हो, छ्या छ्या केटी मान्छे भित्रै गएर क्या, फेरि बाहिर नि होइन। नै झन्डै भोमिट भएन यार, क्या पेट नै दुख्यो। जान्नु मैले धेरै खाना खाएको थिइनँ, नत्र भने मलाई भोमिट हुन्थ्यो। सिद्धेश्वर महादेव मन्दिर छ अरे, डर लाग्छ यस्तोमा। ओए बाघकै चित्र देखाएर स्वागत छ भने त त्यसो भन्नु भएन नि, बाघ देखाएपछि त भागिहाल्छ नि। स्वागत गर्दा त फुलमाला यस्तो राखेको फोटो बनाउनु पऱ्यो नि। अनि हामीलाई त्यहाँबाट अलि अगाडिसम्म कति 15 किलोमिटर जतिको चाहिँ एउटा चिट दिनुभएको छ क्या। त्यो चिट चाहिँ किनभने यहाँ क्यामेरा छैन, हामी चाहिँ उनीहरूले दिएको टाइमभन्दा 5 मिनट छिटो चाहिँ पुग्न पायो, त्योभन्दा छिटो पुग्यो भने, त्योभन्दा नि अझै छिटो पुग्यो भने चाहिँ फाइन, मतलब फाइन तिर्नुपर्ने क्या। उनीहरूले चिट काट्छ अरे क्या हामीलाई। हामी त मस्त बिस्तारै जान पर्यो। ओहो यस्तो पनि हुँदो रहेछ, मैले आज सुने चिट काट्छन् रे क्या हामीलाई अहिले, नत्र भने त्यही भएर सबैजना बिस्तारै हिँड्दैछन्। नयाँ रुल्स, अलि अगाडि गएर छिटो गएर रोकेर बस्ने हो क्या, त्यसो गर्नु मिल्दैन। तर बिस्तारै नै जाउँ, किन उनीहरूको रुल ब्रेक गरिदिनु। सबैजना मस्त बिस्तारै हिँडिरहेका छन्, कति ज्ञानी हुन् यिनीहरू त। ओहो कालो भइसक्यो कि मलाई मात्रै थाहा छ। 2 दिनमा यति धेरै कालो भएको छ नि, त्यहाँ घरमा पनि कसरी चिन्दैनन् होला। यति तातो छ यतातिर मम्मी, के भयो? जनावर, जङ्गली जनावरहरू छ जस्तो छ धेरै, उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर होला है। त्यो अङ्कलले नि भने मानिराख्नु भएको छ, बिस्तारै जानु भएको थियो। अनि यो गाडीहरू त छिटो छिटो आइरहेछ है। बाँके राष्ट्रिय निकुञ्जमा यस्तो हुँदो रहेछ रुल्स। यतातिर त क्यामेरा अन हुन पाउँछ नि?
5:11 5 बजेर 11 मिनटमा पुग्ने हो।
कति टाइम लाग्छ अब, कति किलोमिटर?
धेरै छैन यार, बिस्तारै बिस्तारै चलाउनु पर्छ नि। सुरुमा थाहा थिएन के, म त बाइक इम्टी मात्रै गराउने होला भन्ने सोचेँ। टप्पी 15 मिनटहरू 20 मिनटमा पुग्न पनि 5 मिनटमा पुग्दै थिएँ। मलाई त 1.5 घन्टा लेक्चर हान्यो होला कि धन्न चित्कार दिएन।
बिस्तारै बिस्तारै जाउँ।
पनि हो, बाघहरू आयो भने त टेन्सन हुन्छ नि त।
त्यही त,
बाघ भालुहरू जङ्गलमा वन जङ्गलहरू छ नि त।
त्यो अङ्कलले नि मानिराख्नु भएको छ, बिस्तारै जानुभएको छ। फटाइहरू झुट बोल्दै रहेछ, झुट बोल्दै रहेछ फटाइहरू त, केही देखाइन।
मैले त बोकेर।
झुट बोला, झुट झुट, सब झुटीहरू। उनीहरू त मलाई प्र्याङ्क गर्न खोज्ने है। उनीहरूले दिएको टाइम चाहिँ मिलाएर हामी टाइममा उनीहरूको टाइमभन्दा अझै बढी लगाएर फर्किँदैछौँ, गइरहेछौँ। अब चाहिँ कुदाउन पाइयो।
चाहिँ खाजा खान लाग्यो। टाढा आइपुग्यो लास्टमा। बिहानदेखिको चलाएको चलाइ, बाइक चलाएको चलाइ, अहिलेसम्म चलाएको चलाइ, अझै पनि चलाइरहनु मन लागेर रारै पुग्ने क्या। अझ हामी होइन सुर्खेत पुग्ने हो। तर हामी धेरै बिचमा रोक्दै बस्दै गर्छौँ नि त, त्यही भएर रात नै पर्छ के। हामीलाई भिडियो बनाउँदै आउँदै गर्नुपर्छ। अनि त्यहाँमाथि खायो, रोक्यो, खाजा खायो, पानी खायो, एकछिन बस्यो गर्दाखेरि चाहिँ ढिलै हुन्छ। हिँड्न त हामी बिहान 7 बजे हिँड्यो हो, अहिले 8 बजिसक्यो।